मर्निङ, नमस्ते कालीकोट। म कालीकोटबाट एउटा भिडियो देखाउँदैछु है साथीहरू। यो कालीकोट बजार, कालीकोट बजार यस्तो रहेको छ। ल हेर्नुहोस्, यस्तो भिर पाखामा बनेको छ। भौगोलिक अनुसारको कालीकोट। यहाँ त यस्तो राम्रो ठाउँ छ, प्राकृतिकको then. यहाँ चाहिँ हेर्नुहोस् यस्तो भिर छ। यहाँ चाहिँ हिमतला मान्छेले बस्छन्, मनमुटु दह्रो गरेर बस्नुपर्ने हुन्छ। अब पानी बर्सातमा धेरै हेर्नुहोस् त, बाढी पहिरो आयो भने पुरै घरलाई असर गर्छ कि भन्ने ठाउँ छ, डर छ। तर भगवान्ले रक्षा गरोस्। हेर्नुहोस् ल, यति धेरै राम्रो छ। उता ल हेरौँ है, यस्तो छ। ल हेर्नुहोस् त, भिर पाखामा यस्तो घर बनेको छ। ल हेर्नुहोस्, यस्तो ठाउँमा बनेको छ। यो चाहिँ मान्छे बस्ने, पहाडको मान्छे एकदम बलियो, मनमुटु दह्रो हुने मान्छेहरू बसिरहेछन्, साहसी मान्छेहरू। त्यतातिर खेतीपाती गर्ने ठाउँलाई हेर्नुहोस्, यस्तो भिर पाखोमा छ। त्यहाँबाट सिधै खस्यो भने मान्छे अचानक केही कारणवश तल खोलामा बस्ने के, खोलाइमा पर्ने, कस्तो डरलाग्दो ठाउँ छ है। ल यता हेर्नुहोस्, यस्तो छ है। ल यस्तो छ के, खतरा डरलाग्दो ठाउँ छ। ल हेर्नुहोस् त, बाप रे बाप, यस्तो ठाउँमा मान्छेहरूको बसोबास छ है। ल हेर्नुहोस्, मुगुको ठाउँमा बस्ने मान्छेहरूलाई साहसी भन्नुपर्छ। यस्तो ठाउँ छ। नेपाल सरकारले यस्तो ठाउँमा धेरै एउटा मान्यता दिनुपर्छ। यहाँ चाहिँ यहाँका दुःख पीडा चाहिँ बुझिदिनुपर्छ है। जनताले पनि काम गर्नुपर्छ है। यहाँ यस्तो छ, मान्छेले गर्नुपर्ने यात्रा यति छ समस्या। ल हेर्नुहोस्, बजार यस्तो रहेको छ कालीकोट। मलाई मन पर्यो, अनि तपाईँलाई कस्तो लाग्छ है?